कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। भ्यालेन्टाइन्स डेको अवसरमा आज यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको वचनको विषय छ the inspiration of love, यानि कि प्रेमको प्रेरणा। प्रेम सबैलाई मनपर्छ, सबैजना प्रेम चाहन्छ नै। तर दुर्भाग्यको कुरा 21औं शताब्दीमा प्रेम भन्ने शब्द हामीबाट झन्झन टाढा र झन्झन बिरानो भए जस्तो लाग्छ। परिवार परिवारमा सम्बन्ध विच्छेद छ, झैँ झगडा कलह झन्झन बढ्दै गएको छ। सडक र गल्लीहरू आपराधिक र हिंसात्मक गतिविधिले भरिभराउ भएको छ। आज समाज विखण्डित छ, समाज विभाजित छ, समाजमा विद्रोह छ। यस्तो अवस्थामा भ्यालेन्टाइन्स डे भनेर प्रेम दिवस मनाउनुको अर्थ के छ त? म विश्वास गर्छु आजको विकराल अवस्थामा भ्यालेन्टाइन्स डेको सार्थकता हामीले सहज प्रकारले खोज्ने हो भनेदेखिलाई यसको इतिहास र यसको मर्मलाई बुझ्न त्यतिकै महत्त्वपूर्ण छ। बेथलेहेममा येशू ख्रीष्ट जन्मनु भएको करिब 250 वर्ष पश्चात रोममा क्लाउडियस नाम भएको एकजना सम्राटले राज्य गर्थ्यो। त्यसै ताका भ्यालेन्टाइन एकजना स्थानीय गिर्जाघर र मण्डलीमा प्रिस्टको दर्जामा सेवारत थिए। रोमी सम्राट क्लाउडियसको सपना भन्नु नै संसारलाई एकीकरण गर्नु र संसारलाई आफ्नो हातमा कब्जा गर्नु थियो, जुन कारणले गर्दा ऊ चाहन्थ्यो आफ्नो साम्राज्यका हरेक जवानहरू उसको सेनामा भर्ती भएको र उसको लडाइँमा अघि बढेको ऊ चाहन्थ्यो। तर परिस्थिति उसको सोचभन्दा विपरीत थियो। जवानहरू लडाइँमा गएर आफ्नो जीवन जोखिममा पार्नुको साथो विवाह गरेर उनीहरू परिवार बसाल्न चाहन्थ्यो र लडाइँबाट हर तौरले उनीहरू बच्न चाहन्थ्यो, किनभने उनीहरू घरजम बसाल्नतर्फ लागेका थिए। जुन कारणले गर्दा रोमी सम्राट क्लाउडियसको रिसको सीमा नाग्यो र उसले एउटा उर्दी जाहेर गर्यो कि अबदेखि उसो रोमी साम्राज्यमा कसैले पनि विवाह गर्न पाउँदैन। जुन उर्दीको कारणले गर्दा रोमी सम्राट क्लाउडियसले एउटा निकनेम अथवा उपमा पनि प्राप्त गरे, क्लाउडियस the cruel, अर्थात् निर्दयी क्लाउडियस भन्ने उसले एउटा उपमा पनि प्राप्त गरे। रोमी सम्राटको त्यस उर्दीदेखि भ्यालेन्टाइन निश्चय पनि खुसी थिएन, ऊ धेरै दुखित भए। उसको सेवकाईको एउटा रमणीय पाटो थियो एक आपसलाई प्रेम गर्ने जवान जवानीहरूलाई वैवाहिक सम्बन्धमा गाँसिदिने। रोमी सम्राटको त्यस निर्दयी उर्दीको बावजुदमा पनि भ्यालेन्टाइनले गुपचुपमा धेरै प्रेमी प्रेमिकाहरूको वैवाहिक सम्बन्ध कार्यक्रमलाई सम्पन्न गर्दै गरे। धेरै पटक गिर्जाघर वा मण्डलीको बाहिरपट्टि सेनाहरूको त्यहाँ परेड चल्दै थियो र गिर्जाघरभित्र गुपचुपमा उसले धेरै प्रेमी प्रेमिकाहरूको विवाहको कार्यक्रम उसले सम्पन्न गर्ने गर्थ्यो। एक दिनको समय गिर्जाघरभित्र गुपचुपमा विवाहको विधि सम्पन्न गर्दै गर्दा 81 धोकामा सेनाहरूको त्यहाँनिर घचघचाहरूको उसले आवाज सुन्दछ। तत्कालै नवविवाहित दुलहा र दुलही भाग्न सफल हुन्छ, तर भ्यालेन्टाइन पक्राउमा पर्छ र उसको लागि मृत्युदण्डको त्यहाँनिर घोषणा हुन्छ। ऊ झ्यालखानामा बस्दाको दौरानमा धेरै जवान जवानीहरूले उसलाई भेट्न आउँथ्यो र उसको साहसी कदमको सराहनाको स्वरूप पत्रहरू, फुलको गुच्छाहरू ल्याएर भ्यालेन्टाइनलाई मानिसहरूले धेरै उत्साह दिने गर्थ्यो। तर प्रश्न उठ्छ, के कारणले भ्यालेन्टाइनले आफ्नो जीवन जोखिममा राखेर प्रेमको खातिर त्यस्तो साहसी कदम उठाउनु पनि ऊ तत्पर भए? उसको साहसी कदमको प्रेरणाको स्रोत बाइबल धर्मशास्त्र नै थियो। पहिलो यूहन्ना 3:16 यहाँ यसरी उल्लेख गरेको हामी पाउँछौँ। बाइबल धर्मशास्त्रमा पहिलो यूहन्ना 3:16, यसैमा हामीले प्रेम थाहा पाउँछौँ, किनभने उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो र हामीले पनि हाम्रो भाइको निम्ति आफ्नो प्राण अर्पण गर्नुपर्छ। यस भनाइमा दुईवटा सत्यता प्रेमको बारेमा उल्लेख गरेको छ, expression of God's love, expectations of God's love, परमेश्वरको प्रेमको अभिव्यक्ति र परमेश्वरको प्रेमको अपेक्षा। परमेश्वरको प्रेमको अभिव्यक्तिको बारेमा यहाँ उल्लेख गरेको छ, यसैमा हामीले प्रेम थाहा पाउँछौँ किनभने उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो। यसरी परमेश्वरले आफ्नो प्रेम व्यक्त गर्नुभयो भनेदेखिलाई परमेश्वरले हामीबाट अपेक्षा के गर्नुभएको छ भन्ने बारेमा दोस्रो खण्डमा उल्लेख गरेको छ, र हामीले पनि हाम्रा भाइको निम्ति आफ्नो प्राण अर्पण गर्नुपर्छ। जहाँसम्म प्रेमको सवाल छ, बाइबल धर्मशास्त्रमा यो दुईवटा रहस्य बुझ्न हामीलाई आवश्यक छ, परमेश्वरको प्रेमको अभिव्यक्ति र परमेश्वरको प्रेमको अपेक्षा, expression of God's love, expectations of God's love. जहाँसम्म परमेश्वरको प्रेमको अभिव्यक्तिको सवाल छ, बाइबल धर्मशास्त्रमा धेरै ठाउँमा उल्लेख गरेको छ कसरी परमेश्वरले आफ्नो प्रेम हामीमा प्रकट गर्नुहुन्छ। यूहन्ना 3:16 हामीले हेऱ्यौँ भने यहाँ उल्लेख गरेको छ, संसारलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्रलाई दिनुभयो।
र उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले आफ्नो प्रेम आफ्नो पुत्रद्वारा दिनुभयो, जुन पुत्र चाहिँ संसारमा मानिस जातिको सबभन्दा ठुलो समस्या पापलाई सम्बोधन गर्नको लागि दिनुभयो। त्यस कारणले गर्दा त्यो पुत्रलाई जसले स्वीकार्छ, त्यो पुत्रको प्रेमलाई जसले स्वीकार्छ त्यसमा अनन्त जीवन पाउँछ भन्ने कुरा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ। त्यसले परमेश्वरले आफ्नो प्रेम प्रकट गर्न, व्यक्त गर्न आफ्नो पुत्रलाई माध्यमको रूपमा प्रयोग गर्नुभयो, जसले मानिस जातिको सबभन्दा ठुलो समस्या पापलाई सम्बोधन गर्नको खातिर कलवरी क्रुसको त्यो दर्दनाक कष्टप्रद मृत्यु मर्न पनि उहाँ पछि पर्नु भएन। त्यसले रोमी 5:8 उल्लेख गरेको छ। यहाँनिर परमेश्वरले आफ्नो प्रेम यसैमा प्रकट गर्नुभयो कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामीले धर्मकर्म गरेको कारणले गर्दाखेरि, हामी धर्मी भएको कारणले गर्दाखेरि, हामी वास्तवमा परमेश्वरको दृष्टिकोणमा असल ठहरेको कारणले होइन, तर यहाँ उल्लेख गरेको छ, तर परमेश्वरले हामीतर्फको उहाँको आफ्नो प्रेम उहाँमा यसैमा प्रमाणित गर्नुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हामीमा हाम्रो निम्ति मर्नुभयो। कुनै मानिसले हाम्रो लागि भलाइ गर्छ भनेदेखिलाई उसको निम्ति पनि भलाइका कामहरू गर्न हाम्रो लागि सहिलो लाग्छ। तर जब मानिसहरूले हाम्रो विरोधमा विद्रोह गर्छ, पाप गर्छ, अपराध गर्छ भनेदेखिलाई त्यो व्यक्तिको खातिर मरिदिनु भनेको वास्तवमा यो सहज प्रकारको यो प्रेम थिएन, यो चान्चुने खालको प्रेम थिएन। त्यस कारणले यहाँ उल्लेख गरेको छ, हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, ख्रीष्टद्वारा परमेश्वरले त्यो प्रेम हामीमा प्रकट गर्नुभयो। जुन रहस्य एफिसी 2 अध्यायमा पनि उल्लेख गरेको छ। एफिसी 2 अध्यायको 1 देखि 3 पदमा हेऱ्यो भनेदेखिलाई विश्वासमा आउनुभन्दा अगाडि हामीहरूको पुरानो अवस्था कस्तो थियो भन्ने बारेमा त्यहाँ उल्लेख गरेको छ। र 4, 5, 6 चाहिँ विश्वासमा आएपछि हामीहरूको नयाँ अवस्था कस्तो हुन्छ र भन्ने बारेमा परमेश्वरको प्रेमको बारेमा त्यहाँ उल्लेख गरेको छ। 2 अध्यायको 1 पदमा एफिसीको पुस्तकमा, औ जब तिमीहरू आफ्ना अपराध र पापमा मरेका थियौ तब उहाँले तिमीहरूलाई सजीव पार्नुभयो, जसमा यस संसारको रीति अनुसार, आकाशको शक्तिको मालिक अनुसार, अनाज्ञाकारिताका सन्तानमा काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दथ्यौ, जुनमध्ये हामी पनि हाम्रो शरीर र मनको इच्छा पुरा गरेर आफ्नै शरीरको लालसामा एकपल्ट बसेका थियौँ र अरू बाँकी जस्तै हामी पनि स्वभावले क्रोधका सन्तान भएका थियौँ। पावलले यो पत्र लेख्दाखेरि यहाँ स्पष्ट रूपमा एक पदमा त्यहाँ भन्नुहुन्छ, औ जब तिमीहरू आफ्ना अपराध र पापमा मरेका थियौ। यो मृत्यु निश्चय पनि शारीरिक मृत्युको बारेमा होइन, शरीरमा उनीहरू मरिसकेको हो भनेदेखिलाई फेरि यो पत्र लेखिराख्न आवश्यक थिएन। यो मृत्यु वास्तवमा आत्मिक मृत्यु थियो। भनाइको अर्थ उनीहरूको परमेश्वरसँग कुनै पनि त्यहाँ सम्बन्ध थिएन, उनीहरू नरकमा जान लागेको थियो। त्यति मात्र होइन, यहाँ उल्लेख गरेको थियो उनीहरू परमेश्वरको क्रोधका सन्तान, परमेश्वरको क्रोधका भागीदार भएका थिए। यसका तीनवटा प्रमुख कारणहरू छन्। सुरुमा त यहाँ भनेको छ तिमीहरू संसारको रीतिअनुसार चल्दथ्यौ। दोस्रो कारण आकाशको शक्तिको मालिक भन्नाले शैतानको शक्तिमा तिमीहरू चल्दथ्यौ, जादुगरी थुनामुना गरेर मानिसहरूलाई बिगार्ने काम तिमीहरू गर्दथ्यौ। शैतानको शक्तिको कारणले गर्दाखेरि तिमीहरू अघि एकपल्ट आत्मिक रूपमा मरेका थियौ। र तेस्रो कारण 3 पदमा भन्छ, जुनमध्ये हामी पनि हाम्रो शरीर र मनको इच्छा पुरा गरेर आफ्नै शरीरको लालसामा एकपल्ट बसेका थियौँ। आत्मिक मृत्युमा दोहोऱ्याउने तीनवटा प्रमुख कारणहरू छन् भन्ने कुरा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ। एउटा त संसारको रित, संसारले जे गरे त्यस्तै गरौँ, संसारको रितलाई परमेश्वरभन्दा पनि बढी स्थान दिनु। र दोस्रो कुरा शैतानको शक्तिमा लागेर तुनामुना जादुगरी गरेर मानिसहरूलाई बिगार्दै हिँड्नु। र तेस्रो कुरा चाहिँ शरीरको अभिलाषाको पछि लागेको कारणले गर्दा तिमीहरू अघि एकपल्ट आत्मिक रूपमा मरेका थियौ। र 4 पदमा एउटा शब्दबाट त्यहाँ सुरु गर्छ, ग्रिकमा हो दे भन्छ, दी यो डेल्टा र एप्सिलोन प्रयोग गरेको छ, जसको अर्थ हो कन्ट्रास्ट अथवा विपरीत। अब 1 देखि 3 पदमा जे भनेको छ त्यसको ठिक विपरीत कुरा यहाँ भएको छ। 4 पदमा परमेश्वरले कृपा निधान भएर उहाँको महाप्रेमले गर्दा हामीलाई प्रेम गर्नुभयो। त्यो प्रेमको परिणाम चाहिँ अब हामीमा के भयो? हाम्रा अपराधद्वारा हामी मरेका थियौँ, हामीलाई ख्रीष्टको साथसाथै सजीव पार्नुभयो। अनुग्रहबाट तिमीले उद्धार पाएका छौ। ख्रीष्ट येशूमा हामीलाई उहाँ सँगसँगै उठाउनुभयो र उहाँ सँगसँगै स्वर्गीय स्थानमा बसाल्नुभयो। संसार, शरीर, शैतानको कारणले गर्दाखेरि आत्मिक रूपमा हामी मरेका थियौँ, तर परमेश्वरले हामीलाई नयाँ अवस्था दिनुभयो। ख्रीष्ट सँगसँगै हामीलाई सजीव पार्नुभयो। मरेका थियौँ, हामी सजीव भयौँ। ख्रीष्ट सँगसँगै हामीलाई आत्मिक रूपमा सक्रिय बनाउनु भयो, यहाँ उठाउनु भयो भनेको छ। त्यति मात्र होइन, ख्रीष्ट सँगसँगै हामीलाई स्वर्गीय स्थानमा परमेश्वरले हाम्रो लागि ठाउँ तयार गर्नुभयो। अनि यसको प्रमुख कारण चाहिँ 4 पदले भन्छ, परमेश्वरको महाप्रेमको कारणले गर्दाखेरि मरेको अवस्थामा, परमेश्वरसँग सम्बन्ध तुटेको अवस्थामा, नरकमा जान लायक भएको अवस्थामा, परमेश्वरको क्रोधको भागीदार भएको अवस्थामा कसरी परमेश्वरले हामीलाई यो नयाँ अवस्थामा दोहोऱ्याउनु भयो, यसको प्रमुख कारण चाहिँ वास्तवमा परमेश्वरको महाप्रेम भन्ने कुरा यहाँ उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। त्यसैले परमेश्वरले आफ्नो प्रेम आफ्नो पुत्रद्वारा व्यक्त गर्नुभयो। त्यसले जब जब यहाँ नयाँ जीवनको बारेमा कुरा गरेको छ, तीन पटक यहाँ दोहोऱ्याएको छ। ख्रीष्टसँगसँगै हामीलाई परमेश्वरले सजीव पार्नुभयो, ख्रीष्टसँगसँगै हामीलाई उठाउनुभयो र ख्रीष्टसँगसँगै हामीलाई परमेश्वरले हाम्रो स्वर्गीय स्थान सुरक्षित गर्नुभयो। ख्रीष्टद्वारा परमेश्वरले त्यो प्रेम प्रकट गर्नुभयो। अनि यो प्रेमको बारेमा यहाँ रोमी 8:38-39 उल्लेख गरेको छ, किनकि म यो निश्चय जान्दछु कि न त मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, न वर्तमानका कुराहरूले, न पछि हुने कुराहरूले, न शक्तिहरूले, न उचाइले, न गहिराइले, न अरू कुनै सृष्टिले हाम्रा प्रभु ख्रीष्ट येशूमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्छ। संसारमा त्यस्ता कुनै सृष्टिहरू छैनन्, दृश्य र अदृश्य, जसले परमेश्वरको ख्रीष्ट येशूमा हामीमा भएको प्रेमलाई अलग गर्न सक्दछ। अनि बाइबल धर्मशास्त्रमा यो प्रेमलाई अगापे लभ भनेर भन्दछ। दुई प्रकारको प्रेमको बारेमा उल्लेख गरेको छ हामी बाइबल धर्मशास्त्रमा, एउटा अगापे, अर्को चाहिँ फिलेयो। फिलेयो भन्नाले एफेक्सनेट, यो चाहिँ भावनामा भर पर्छ। तर अगापे भनेको चाहिँ यो फ्याक्ट बेस्ड लभ भनेको मतलब जस्तो सुकै होस्, यो चाहिँ एउटा स्याक्रिफिसियल लभ हो, बलिदानयुक्त प्रेम। यो अनकन्डिसनल लभ हो, यसमा कुनै शर्त छैन, यो निशर्त प्रेम हो। यो अनसेल्फिस लभ हो, यसमा कुनै पनि स्वार्थ छैन। त्यति मात्र होइन, यो इटर्नल लभ हो, किनभनेदेखिलाई यो प्रेमको अन्त कुनै पनि छैन, कहिले पनि हुँदैन, कुनै कुराले यसलाई अन्त गर्न सक्दैन भन्ने कुरा त्यो प्रकट गर्नको लागि यहाँनिर यो शब्द प्रयोग गरेको हामी पाउँछौँ। परमेश्वरको हामीप्रतिको प्रेमको बारेमा कुरा गर्दाखेरि जहिले पनि अगापे भन्ने यो ग्रिक शब्द प्रयोग गर्नुको मतलब यो प्रेम चाहिँ निस्वार्थ प्रेम हो, अनसेल्फिस लभ। यो प्रेम चाहिँ अनकन्डिसनल लभ हो, यो निशर्त प्रेम हो। यो प्रेम स्याक्रिफिसियल लभ हो, बलिदानयुक्त प्रेम हो। यो प्रेम चाहिँ अनन्तको परमेश्वर प्रेम हो, यो इटर्नल लभ हो। जुन कारणले गर्दाखेरि यो प्रेम चाहिँ परमेश्वरले आफ्नो पुत्रद्वारा हामीलाई प्रकट गर्नुभयो। यो चाहिँ एक्सप्रेसन अफ गड्स लभ, कसरी परमेश्वरले आफ्नो प्रेम हामीमा व्यक्त गर्नुहुन्छ भन्ने बारेमा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको हामी पाउँदछौँ। परमेश्वरका एकजना प्रचारकले एक दिन भनेका थिए, मैले जीवनमा थाहा गर्नुपर्ने सबै ईश्वरीय विद्या सम्बन्धी सत्यता एउटा गीतबाट थाहा गरेको छु। यो उसको दाबी थियो। अनि यो गीतको पहिलो हरफले भन्छ, Jesus loves me, this I know, for the Bible tells me so. येशू मलाई गर्छन् प्यार, यो हो सब बाइबलको सार। आना वार्नर भन्ने एकजना स्त्रीले सन् 1859 एउटा बाल उपन्यासमा यो लेख उल्लेख गरेका थिइन्। र उपन्यासका एकजना चरित्रले मृत्युसँग सङ्घर्ष गर्दै गरेका एकजना बालकलाई सान्त्वना दिनको लागि यो भनाइ राखेको थियो। केही वर्षपछि विलियम ब्राडबरीले यसलाई गीतमा ढाल्छ र महिना दिन नबित्दै यो गीत सारा अमेरिकाभरि एउटा वाइल्ड फायर अथवा यो जङ्गलको आगलागी जस्तै प्रकारले यस्तो प्रकारले फैलिन्छ कि हरेक मानिसहरूको गीतमा मुखमा यो गीत झुन्डिन पुग्छ। संसारका सबभन्दा सुप्रसिद्ध भजनको रूपमा यो गीतलाई लिइन्छ र संसारमा धेरै भाषामा उल्था गरिएको भजन चाहिँ यो हो। यसमा केवल एकदमै साधारण कुरा उल्लेख गरेको छ, Jesus loves me, this I know, for the Bible tells me so. येशू मलाई गर्छन् प्यार, यो हो सब बाइबलको सार। जीवनको हरेक समस्या, सङ्घर्ष, दुःख, कष्टमा यो सत्यतालाई हामीले सहज प्रकारले बुझ्ने हो भनेदेखिलाई हाम्रो जीवनमा धेरै सान्त्वना, ढाडसहरू मिल्दछ। यहाँ दुईवटा सत्यता प्रयोग गरेको छ। परमेश्वरले आफ्नो प्रेम आफ्नो पुत्र ख्रीष्टद्वारा हामीमा प्रकट गर्नुहुन्छ। र यो भनाइ कसको भनाइ हो? कुनै मानिसको भनाइ होइन, कुनै एउटा आफन्तको नजिकको मान्छेको भनाइ होइन। यहाँ भन्छ यो चाहिँ बाइबलको सार हो, बाइबलको भनाइ हो, किनभने बाइबल त्रुटि रहित छ। वैज्ञानिक तौरले अथवा ऐतिहासिक तौरले, पुरातात्विक दृष्टिकोणले, यसको पाण्डुलिपिको दृष्टिकोणले जीवनको हरेक पक्षमा बाइबल एउटा त्रुटिरहित परमेश्वरको सत्य स्थिर अनन्तको वचनले दावी गरेको कुरा कारणले गर्दाखेरि यसमा हामी भरोसा गर्न सक्छौँ, यसमा हामी विश्वास गर्न सक्छौँ। यो भनाइमा सत्यता छ र यो भनाइमा हामीले विश्वास गर्ने हो भनेदेखिलाई जीवनको हरेक गाह्रो अप्ठ्यारो समस्या सङ्घर्षलाई हामीले सामना गर्दछौँ। एउटै कुरा हाम्रो लागि जान्न आवश्यक छ कि ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ। येशू मलाई गर्छन् प्यार, यो हो सब बाइबलको सार। यो सत्यतालाई भ्यालेन्टाइनले बुझेका थिए, एक्सप्रेसन अफ गड्स लभ। परमेश्वरले कसरी आफ्नो प्रेम हामीमा व्यक्त गर्नुहुन्छ। परमेश्वरको प्रेमको अभिव्यक्ति उसले बुझेको कारणले गर्दाखेरि प्रेमको खातिर आफ्नो जीवनलाई जोखिममा राख्न ऊ पछि परेन। त्यति मात्र होइन, यो पदको दोस्रो खण्डमा यहाँ भनेको छ, यसैमा हामीले प्रेम थाहा पाउँछौँ किनभने उहाँले हाम्रो निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो। यो चाहिँ एक्सप्रेसन अफ गड्स लभ, त्यसपछि एक्सपेक्टेसन्स अफ गड्स लभमा र हामीले पनि हाम्रो भाइको निम्ति आफ्नो प्राण अर्पण गर्नुपर्छ। परमेश्वरको प्रेमको अपेक्षा चाहिँ यो हो कि त्यो प्रेमलाई सबभन्दा पहिला हामीले स्वीकार गर्नुपर्छ। यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ। त्यो प्रेमलाई स्वीकार्नु भनेको मतलब परमेश्वरले तपाईँ र मेरो जीवनको सबभन्दा ठुलो समस्यालाई सम्बोधन गर्न जे गर्नुभयो त्यसलाई हामीले मानिदिनुपर्छ र त्यसलाई सम्बोधन गर्नको लागि जसलाई पठाउनु भएको छ उहाँलाई हामीले स्वीकार गर्नुपर्दछ। जबसम्म त्यो प्रेमलाई हामी स्वीकार गर्दैनौँ त्यो प्रेम हामी अरूमा पखाउन सक्दैनौँ। त्यसैले अङ्ग्रेजीमा भन्छ रिसिभ, रेसिप्रोकेट र रिले। रिसिभ भन्नाले त्यो प्रेमलाई तपाईँ र मैले पहिला स्वीकार्नुपर्छ। रेसिप्रोकेट भन्नाले त्यो प्रेमलाई हामीले साथासाथ गर्नुपर्छ। रिले भन्नाले त्यो प्रेम चाहिँ अब हामीले अरूमा बाँड्नुपर्छ। अनि मात्र त्यो प्रेमको सार्थकता हाम्रो जीवनमा पुरा हुँदछ, अनि मात्र हामीले त्यो प्रेम अरूलाई गर्न सक्छौँ भन्ने कुरा बाइबल शास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। मर्कुस 12 अध्यायको 30 पदमा एकजना व्यवस्थाका पण्डितले, शास्त्रीले आएर येशू ख्रीष्टलाई एउटा प्रश्न गर्छ, सबभन्दा ठुलो आज्ञा के हो भनेर भन्दाखेरि येशू ख्रीष्टको यहाँनिर जवाब थियो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा मनले, आफ्नो सारा प्राणले, आफ्नो सारा बुद्धिले र आफ्नो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। सबभन्दा ठुलो प्रेम के हो भनेर भन्दाखेरि सारा मनले, सारा प्राणले, सारा बुद्धिले, सारा शक्तिले पहिला परमेश्वरलाई प्रेम गर। यदि परमेश्वरलाई हामीले प्रेम गर्न सक्दैनौँ भनेदेखिलाई उहाँले अपेक्षा गर्नुभए चाहिँ हामीले अरूलाई पनि प्रेम गर्न सक्दैनौँ। हुन त संसारमा मानिसहरूले धेरै दान भेटीका कुराहरू गरेको छ, धेरै अरूलाई सहायता गर्ने काम गरेको छ, तर वास्तवमा त्यो गर्दैमा त्यसको मनसाय, त्यसको आशय प्रेम हो भन्ने कुनै ग्यारेन्टी छैन। धेरै पटक मानिसहरू स्वार्थको कारणले गर्ने गरेका छन्। पत्रिकामा मेरो नाम निस्कोस् अथवा मानिसहरूले मलाई स्याबासी भनोस्, म चाहिँ वास्तवमा समाज र संसारको दृष्टिकोणमा धर्मी ठहरियोस् भन्ने हिसाबले मानिसहरूले यी कामहरू गर्ने गर्छन्। तर वास्तवमा हाम्रो सबै सेवा टहलको एउटै आशय हुनुपर्छ, त्यो हो परमेश्वरप्रतिको हाम्रो प्रेम र एक आपसप्रतिको प्रेम। त्यसले यसलाई रेसिप्रोकेट भनेर भन्छ। रेसिप्रोकेट अथवा रिसाइकल, त्यो प्रेमलाई हामीले चाहिँ आपसमा आदान प्रदान गर्नुपर्छ, साथासाथ गर्नुपर्छ। जबसम्म परमेश्वरको प्रेमलाई हामीले स्वीकार्दैनौँ, हामीले अरूलाई प्रेम गर्न सक्दैनौँ। धेरै मानिसहरूले भन्छन्, त बाइबलमा त भनेको छ शत्रुलाई प्रेम गर, म कसरी प्रेम गर्ने शत्रुलाई, म सक्दै सक्दैन भनेर भन्दछ उनीहरूले, किनभने आफ्नो भावनामा भर पर्छ, आफ्नो फिलिङमा भर पर्छ। तर फिलिङ बेस्ड, यो फिलेओ लभको बारेमा बाइबलले कुरा गरेको छैन। अगापे लभ भनेको यो फ्याक्ट बेस्ड हो। फ्याक्ट चाहिँ यो हो, सत्य चाहिँ यो हो, तथ्य चाहिँ के हो? यो प्रेमको खाली भाँडोमा परमेश्वरले सबभन्दा पहिला त्यो प्रेम हामीमा पखाउनु भएको छ भनेकोलाई हामीले अरूमा त्यो प्रेम पखाउन सक्छौँ। त्यसको लागि परमेश्वरको प्रेमलाई तपाईँले मैले पहिला स्वीकार गर्नुपर्छ। परमेश्वरको प्रेमलाई हामीले स्वीकारेको छैन भने अरूलाई हामीले त्यो प्रेम प्रकट गर्न सक्दैनौँ, किनभने हाम्रो भावना, हाम्रो क्षमता, हाम्रो दक्षता सीमित छ। र जब त्यो परमेश्वरको प्रेमलाई हामीले स्वीकार्छौँ भनेकोलाई सबभन्दा पहिला त हामीले त्यो प्रेम परमेश्वरलाई नै हामीले फर्काउनु पर्दछ। सारा मनले, सारा प्राणले, सारा बुद्धिले, सारा शक्तिले परमेश्वरलाई प्रेम गर्नु भनेको मतलब के हो? सारा समझ, बुद्धि, भावना, शक्तिले परमेश्वरलाई प्रेम गर्नु। अनि यो कसरी गर्ने भने तपाईँहरूमा एउटा प्रश्न आउन सक्छ। जब कोही पनि एकजना व्यक्ति, एउटा पुरुष वा स्त्री एक आपसमा प्रेममा उनीहरू छन् भनेदेखिलाई हरेक अवस्थामा उनीहरूले एक आपसको बारेमा सोचेर बस्छ। चाहे खाना खाँदाखेरि होस्, चाहे सुत्दाखेरि होस्, चाहे उठ्दाखेरि, चाहे काम गर्दाखेरि, जीवनको हरेक अवस्थामा उनीहरूले त्यो व्यक्तिले के सोच्छ होला, त्यो व्यक्तिलाई के मनपर्छ के मन पर्दैन, मेरो यो प्रकारको व्यवहारमा उसको प्रतिक्रिया कस्तो हुन्छ भन्ने बारेमा त्यो सोच उसले राखेको हुन्छ र आफ्नो जीवनलाई उसको आवश्यकता, उसको आशा बमोजिम ढाल्दै लगेको हुन्छ। परमेश्वरलाई सारा मनले, सारा प्राणले, सारा बुद्धिले, सारा शक्तिले प्रेम गर्नु भनेको पनि जीवनको हरेक अवस्था परिस्थितिमा परमेश्वर के चाहनुहुन्छ, परमेश्वरलाई कसरी खुसी पार्ने भनेर त्यो सोच राख्नु मात्र होइन, त्यो अनुसार आफ्नो व्यवहार, स्वभाव, जीवनशैलीलाई ढाल्दै लानुलाई नै बाइबल धर्मशास्त्रमा सारा मनले, सारा प्राणले, सारा बुद्धिले, सारा शक्तिले परमेश्वरलाई प्रेम गर्नु भनेर भन्दछ। यदि परमेश्वरमा त्यो हाम्रो प्रेम छ भनेदेखिलाई मात्र परमेश्वरले अपेक्षा गर्नुभए बमोजिम निस्वार्थ निशर्त त्यो प्रेम हामी अरूलाई गर्न सक्छौँ। त्यसैले त्यो प्रेमलाई हामीले रिसिभ र रेसिप्रोकेट भनेको मतलब त्यो प्रेमलाई हामीले स्वीकार्नुपर्छ र त्यो प्रेम हामीले परमेश्वरसँग साटासाट गर्नुपर्छ, एक आपसमा हामीले साटासाट गर्नुपर्छ। यो चाहिँ परमेश्वरको प्रेमको अपेक्षा हो, एक्सपेक्टेसन्स अफ गड्स लभ। त्यसैले सबभन्दा पहिला त परमेश्वरको प्रेमको अभिव्यक्ति के हो, कसरी परमेश्वरले हामीमा प्रेम प्रकट गर्नुहुन्छ? त्यो अगापे प्रेम आफ्नो पुत्रद्वारा प्रकट गर्नुहुन्छ, निस्वार्थ रूपमा, निशर्त रूपमा, अनन्त रूपमा र बलिदानयुक्त रूपमा परमेश्वरले त्यो प्रेम हामीमा प्रकट गर्नुहुन्छ भने त्यो सत्यतालाई बुझ्नुपर्छ। अनि मात्र परमेश्वरले अपेक्षा गर्नुभए चाहिँ त्यो प्रेम हामी परमेश्वरमा फर्काउन सक्छौँ, त्यो प्रेम हामी अरूमा फर्काउन सक्छौँ। भ्यालेन्टाइनले प्रेमको खातिर आफ्नो जीवनलाई जोखिममा राख्नुको प्रेरणा पनि वास्तवमा यिनै थिए। अघिको घटनालाई निरन्तर दिने हो भनेदेखिलाई जब झ्यालखानामा भ्यालेन्टाइनलाई राखेको थियो, उसलाई मृत्युदण्डको घोषणा दिइसकेको थियो र मृत्यु पर्खेर बस्दाखेरि धेरै मानिसहरू त्यहाँ फुलको गुच्छा लिएर, त्यहाँ प्रेमको कुनै नोटहरू लिएर त्यहाँ उसलाई भेट्न आउँथे, उसलाई उत्साह दिन्थे, हौसला दिन्थे। र त्यहाँ आउने मध्येमा एकजना स्त्री चाहिँ त्यस झ्यालखानाका पहरेदारको आफ्नै छोरी थिए। घन्टौँ घन्टासम्म भ्यालेन्टाइनसँग उसले समय बिताउँथ्यो, भ्यालेन्टाइनलाई उसले हौसला दिन्थ्यो, उत्साह दिन्थ्यो। र फेब्रुअरी 14 तारिक सन् 269 त्यो दिन भ्यालेन्टाइनको निम्ति मृत्युदण्डको सजाय त्यहाँ घोषणा गरेको थियो र मार्नको लागि उसलाई त्यहाँ लानभन्दा अगाडि भ्यालेन्टाइनले एउटा पत्र त्यो स्त्रीलाई लेखेको हुन्छ। त्यहाँनिर ऊप्रति आफ्नो कृतज्ञता प्रकट गरेर उसले दिएको हौसला, उत्साह, मित्रता र उसले उसप्रति देखाएको, भ्यालेन्टाइनप्रति देखाएको वफादारिताको खातिर एउटा कृतज्ञ भएर उसले त्यो पत्र लेख्छ। उसले त्यो पत्रको अन्तमा उसले त्यहाँ लेखेको हुन्छ, लभ फ्रम your Valentine, तिम्रो भ्यालेन्टाइनबाट तिमीलाई माया। त्यही समयदेखि संसारभरि हरेक वर्ष फेब्रुअरी 14 तारिकको दिनमा भ्यालेन्टाइन्स डे भनेर संसारमा मानिसहरूले प्रेम दिवस मनाउने गर्छन्। प्रेमको खातिर भ्यालेन्टाइनको साहसी कदमको प्रेरणा थियो परमेश्वरको प्रेमको अभिव्यक्ति र परमेश्वरको प्रेमको अपेक्षा। परमेश्वरले कसरी आफ्नो प्रेम हामीमा व्यक्त गर्नुहुन्छ भन्ने कुरा उसले बुझेको थियो। त्यति मात्र होइन, परमेश्वरले हामीबाट त्यो प्रेमको अपेक्षा कसरी गर्नुभएको थियो भन्ने कुरा उसले राम्रोसँग बुझेको थियो। परमेश्वरको प्रेमको अभिव्यक्तिलाई बुझ्नुहोस्। आफ्नो जीवनमा परमेश्वरको प्रेमको अपेक्षा पुरा गर्नुहोस्। तपाईँको वैवाहिक सम्बन्धमा यसले परिवर्तन ल्याउनेछ, तपाईँको परिवारमा यसले परिवर्तन ल्याउनेछ, तपाईँको समाजमा यसले परिवर्तन ल्याउनेछ। भावी पुस्ताको लागि प्रेमको प्रेरणाको भ्यालेन्टाइन आज तपाईँ र म बन्न सक्छौँ, ताकि भावी पुस्ताले पनि त्यो प्रेरणामा जिएर परमेश्वरको प्रेममा उनीहरू जिउन् र अरूप्रति त्यो प्रेम उनीहरूले प्रकट गरून्। परमेश्वरले यहाँ सबैलाई आशिष दिउन्। धन्यवाद।
डुब्न चाहन्छु तपाईँको प्रेममा यसरी। संसारको सबै दुःखलाई भुलेर डुब्न चाहन्छु। संसारलाई हेर्दा धेरै दुःख मात्र छ, कसरी जिउँ म यो संसारमा। संसारलाई हेर्दा धेरै निराश मात्र छ, कसरी हटाउँ यो निराश मैले। संसारको सबै दुःखलाई भुलेर, संसारको सबै निराशलाई भुलेर प्रभुमा आउँछु तपाईँकै चरणमा। शीतल सबैको मनमा चिन्ता फिक्री मात्र छ, कसरी हाँसु म दुःखहरू देखेर। संसारको सबै